अब तपाईँले जित्नुभयो, जनताको भरोसा लिएर आउनु भएको छ, जनताले आशा गरेका छन् तपाईँसित, एउटा पढे लेखेको महिला, यो माटो बुझेको महिला भनेर।
हजुर, एकदमै। हो, हजुर।
अब के गर्नुहुन्छ? तपाईँले जित्नु त भयो त नि,
के गर्नु भयो भन्दा नि हामी गर्नकै लागि जितेको हो, होइन?
के गर्नुहुन्छ ठ्याक्कै भन्नुहोस् त। तपाईँले 25 बुँदे प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ।
हामीले एकदमै त्यो चाहिँ पहिला पनि सहमति भएका र कार्यक्रम बनेका, योजना भएका कार्यक्रमहरू पनि हुन्। त्यसमा केही कार्यान्वयन भएका छन् र केही कार्यान्वयन हुन बाँकी छ। त्यो बाँकी भएका कार्यक्रमलाई हामी निरन्तरता दिने र आज पनि केही कार्यक्रमहरू हामीले प्रतिबद्धता गरेका छौँ। मैले व्यक्तिगत उपाध्यक्षको हैसियतले सामाजिक न्याय, सुशासन, लिस्नो सुधार, सबै घर घरमा लिस्नो सुधार र चर्पी सुधार अभियान चाहिँ यो विशेष हिसाबले हामीले अगाडि बढ्नेछौँ र त्यो प्रतिबद्धता समेत जाहेर गरेको छ।
आज के के प्रतिबद्धता गर्नुभयो? तपाईँले यसरी प्रतिबद्धता गर्ने बित्तिकै, एउटा उपाध्यक्षले प्रतिबद्धता गर्ने बित्तिकै यी काम हुन्छ नि त फटाफट, तपाईँलाई लाग्छ?
हजुर, हामी सामूहिक हिसाबले पहल गर्नेछौँ।